On behalf of Golden Gate English Secondary School, I warmly welcome all our esteemed dignitaries, respected teachers, honored guests, parents, and dear lovely students to the felicitation and farewell ceremony of SEE Batch 2081, our proud 26th batch. I am Anju Tamang, and it is my privilege to be your host for today's memorable program. आज मिति 2082 साल मङ्सिर महिनाको 19 गते, तदनुसार सन् 2025 डिसेम्बर महिनाको 29 तारिक, सरी 13 गते, 29 तारिक गोल्डन गेट इङ्ग्लिस सेकेन्डरी स्कुलको आयोजनामा आज यहाँ एउटा खुसी र एउटा अलिकति दुःखको समयको संयुक्त व्यवहारमा हामी उपस्थित भएका छौँ। विदाई कार्यक्रमलाई लिएर कक्षा 10का विद्यार्थीका लागि हामीले विदाई कार्यक्रमको यो भव्य आयोजना गरेका छौँ। सर्वप्रथम त कार्यक्रमलाई विधिवत रूपमा अघि बढाउनको लागि म आसन ग्रहण तर्फबाट सुरु गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा अघि बढाउनको लागि सभापतिको आवश्यक हुने हुँदा सर्वप्रथम त म यस गोल्डन गेट इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर तथा संस्थापक आदरणीय तथा सम्मानित व्यक्तित्व मिसेस अन्जु तामाङ, ए सरी मिसेस अन्जु जोशी ज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस भक्तपुर नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष साथै नेपालकै पहिलो PhD holder ward अध्यक्ष, जसले सांस्कृतिक संरक्षण र शैक्षिक अनुसन्धानमा आफ्नो विशेष योगदान पुर्याउनु भएको छ, डाक्टर रामहरि सुवालज्यूलाई प्रमुख हरिराम सुवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अन्य अतिथिहरूका लागि यस भक्तपुर नगरपालिका वार्ड 6 का यसै गरी आसन ग्रहणकै क्रममा यस गोल्डन गेट इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल आदरणीय विशिष्ट व्यक्ति हाम्रो आस्था। यसै गरी यस गोल्डन गेट इङ्ग्लिस सेकेन्डरी स्कुलका CEO आदरणीय विशिष्ट प्रेरणाका स्रोत मिलनसार व्यक्तित्व मिस्टर शिव श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित गोल्डन गेट इङ्ग्लिस सेकेन्डरी स्कुलका सम्पूर्ण आदरणीय गुरुवर्गहरू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरूलाई ब्याज र खादा वितरण गरिदिनु हुन म सेकेन्डरी लेभलका इन्चार्ज मिसेस श्रीषा सिटिकु र सहयोगको लागि प्राइमेरी लेभलका इन्चार्ज मिसेस विजय लोहलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
39औँ वर्षमा हुँदै गर्दाखेरि 26औँ एसईई एसएलसी 2056 सालबाट हामीले सुरु गरेका थियौँ र अहिले 2081मा 26औँ ब्याच एसएलसी अथवा एसईई उत्तीर्ण हाम्रा भाइ बहिनीहरूको सम्मानमा आज हामी एउटा कार्यक्रम गर्दैछौँ। र यो विशेष दिन खासमा यो वर्ष 81मा सफलता हासिल गर्ने भाइ बहिनीहरूको हो र यो विशेष समारोहमा यो बधाई तथा विदाई कार्यक्रमको यो विशेष क्षणमा म आजको यस सभाका सभापति महोदय, त्यस पछाडि हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर हरिराम सुवाल, जो आफैमा एउटा शैक्षिक र प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ र स्थानीय सरकारको तर्फबाट हाम्रो विद्यालय मात्रै होइन, भक्तपुरको समग्र शैक्षिक क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आउनु भएको छ र हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य एवं महिला वडा सदस्य रोशन मैया सुवाल म्याम, सिइओ शिव श्रेष्ठ सर लगायत हाम्रो स्कुलको टिम, सम्पूर्ण टिम र यो आजको यो क्षणमा हाम्रो यो बधाई र विदाई कार्यक्रमको ऐतिहासिक क्षणको साक्षी बन्दै गर्नुभएका, बधाईको पात्र हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र सम्पूर्ण भाइ बहिनीका अभिभावक महानुभावहरूमा सर्वप्रथम म आजको यो विशेष कार्यक्रममा स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्ते, welcome everyone.
खोइ कहाँ भएको?
Thank you. Thank you, Anju Miss. Namaskar and good morning, everyone present here. Honorable Founder Director Anju Joshi ma'am, Chief Guest Dr. Hariram Suwal sir, Special Guest Miss Roshan Maya Suwal ma'am, Principal and co-founder, the co-founder of our Golden Gate English Secondary School, Singha Lama sir, CEO and co-founder Shiva Shrestha sir, all the parents present here, my beloved colleagues, and my dearest students. Today we come together to celebrate your hard work, your growth, and the wonderful journey you have completed. Each of you have shown determination, curiosity, and a willingness to learn, qualities that will guide you far beyond the classroom. You faced challenges, yet you kept moving, you discovered new ideas, and along the way, discovered more about yourself. Not just
Special guest, Director ma'am, Principal sir, CEO sir, my fellow teachers, parents, and my dearest students. Congratulations to you all for your achievement. We are very proud of your hard work. Your SEE result is just the beginning and your real journey starts onwards. I really wish for your bright and successful future ahead. Once again, I would like to congratulate you all. Thank you.
Thank you.
Good morning, everyone. Okay. Today we are, sorry, we have gathered here to And also it is about.
यस कार्यक्रमका सभापति, प्रमुख अतिथि र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र 2081 सालमा एसईई सफलता प्राप्त गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूमा धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै आगामी दिनहरूमा पनि उज्जवल उज्जवल प्रगतिको लागि कामना व्यक्त गर्दछु। धन्यवाद।
Ma'am, Singh sir, Shiv sir, Hariram sir, अन्य मञ्चमा आसीन व्यक्तित्वहरू, यहाँ अगाडि बस्नुभएका सम्पूर्ण अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। म यो स्कुलमा प्रवेश गरेको पनि 27 वर्ष भइसकेको छ। यो 9 कक्षा सुरु हुँदादेखि म आएको थिएँ, अहिलेसम्म निरन्तर काम गरिरहेको छु। मेरो टिचिङ प्रोफेसन मैले 34 वर्षदेखि काम गरेँ, म गभर्मेन्ट स्कुलमा काम गरेँ। यो स्कुलमा पनि धेरै लामो, म जहाँ बस्छु लामो समय बस्न रहेछ। मलाई खुसी लाग्छ, म टिचिङ प्रोफेसनमा लागेर जहाँ जान्छु आफ्नै विद्यार्थीहरू भेट्छु। अहिले मात्र होइन, पछिका दिनमा पनि सफलता प्राप्त गर्न सकौँ, मेरो शुभकामना छ। यति भन्दै आफ्नो दुई खण्ड वाक्य टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद आदरणीय गुरु राजु लोहलाज्यू। अब भने हामी आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु हुनको लागि म यस भक्तपुर नगरपालिका वार्ड नम्बर 6 का महिला प्रतिनिधि रोशन मैया सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिक्षक उद्घोषिका। कक्षासम्म पढ्नको निम्ति 10-12 वर्ष त्यहाँ समय बिताउनु भएको छ। आफ्ना शिक्षक शिक्षिकाहरू, प्रिन्सिपलदेखि लिएर सबै फाउन्डरहरूलाई मिस गरिराख्नु भएको छ। अहिले तपाईँहरू 11 कक्षाको निम्ति अब हाम्रै भक्तपुरमा कोही हुनुहुन्छ होला, कोही अन्यत्र कता जानुभयो होला होइन, तर जहाँसुकै जाओस् हाम्रो भक्तपुरको बारेमा यहाँहरूले धेरै कुराहरू सिक्नु आवश्यक छ र जानकारीमा राख्नु आवश्यक छ। जहाँसुकै गए पनि भोलि पर्सि तपाईँहरू उच्च शिक्षा अध्ययनको निम्ति विदेश जान सक्नुहुन्छ। विदेश जाने बेलामा पनि भक्तपुर के हो भन्ने कुराहरू तपाईँहरूलाई राम्रो जानकारी भइदिएन भने तपाईँहरू भक्तपुरवासी भएर पनि अरूको अगाडि लाजमर्दो हुनेछ। त्यसकारणले तपाईँहरूले आफ्नो सबभन्दा अघि नेपाल मेरो निम्ति ठुलो भने जस्तै भक्तपुर पनि आफ्नो निम्ति ठुलो हो, अनि आफ्नो देश त्यो त ठुलो हुनैपर्छ होइन। र सँगसँगै हामीले भक्तपुरको शिक्षाको विषयमा कुरा गर्नु पर्दाखेरि अहिले भक्तपुर एउटा शिक्षाको गन्तव्य स्थलको रूपमा हामी लाग्न खोजिरहेका छौँ। एउटा जहाँसुकैबाट आओस्, नेपालभरिबाट अझ विदेशबाट आउनेहरूले पनि भक्तपुर के हो त भन्ने हेर्नलाई भक्तपुर एउटा शिक्षाको केन्द्र हो भन्ने त्यो हामीले देखाउन खोजिरहेका छौँ। त्यस कारणले त्यसको निम्ति सबै भक्तपुरवासीहरूको मेहनत र योगदान आवश्यक छ र निरन्तर त्यो पाइरहनेछ भन्ने कुरामा पनि हामी जनप्रतिनिधिको हैसियतले भन्नुपर्दाखेरि आजभन्दा 2056 सालमा होइन, 56 सालमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्सेज्यूले भक्तपुरमा उच्च शिक्षाको निम्ति जुन उहाँले एउटा उद्देश्य राख्नुभएको थियो, हरेक घरमा स्नातक पढेको व्यक्ति हुनेछ भनेर उहाँले भन्नुभयो र अनि नपढेको विद्यार्थी हुने छैन 10 वर्षपछि भनेर 56 सालमा भन्नुभएको थियो। अहिले हामी हेर्दै गर्दाखेरि 56 सालमा जुन त्यो उद्घोष उहाँले गर्नुभयो, धेरै मान्छेले अनेक किसिमका कुरा काटे।
अब 10 वर्षपछि स्नातक कहाँ हुन्छ? या हाम्रो भक्तपुरमा उच्च शिक्षा पढ्ने अथवा कलेज भनेको जम्मा भक्तपुर क्याम्पस एउटा मात्र छ, त्यसले कसरी पुर्याउँछ? हाम्रो भक्तपुर त्यति बेला सायद 45,000 जति जनसङ्ख्या थियो अथवा 50,000 जति जनसङ्ख्या थियो होला, अहिले 80,000 जनसङ्ख्या छ भन्ने भक्तपुरवासी 80,000, भक्तपुर नगरवासी, तर बाहिरबाट आएकाहरू अझ 80-85 हजार छन् सायद यो 76, 77, 78 सालको जनगणनामा। भनेपछि अहिले हाम्रो भक्तपुरमा यो अवस्थासम्म आउँदाखेरि 56 सालमा जुन भन्नुभएको थियो, अहिले 82 सालसम्म आउँदाखेरि सायद तपाईँहरू सबैले घर घरैमा हेर्नुभयो भने नपढ्ने विद्यार्थी हुँदैन, बालबालिका हुँदैन। र अनि उच्च शिक्षामा पनि ब्याचलर पढेको के पिएचडी पढ्नेहरू पनि भइसकेको अवस्था छ। डाक्टर इन्जिनियर त धेरै घरमा भइसकेको छ। हाम्रै वडामा मात्र पनि इन्जिनियर पढ्नेहरू, इन्जिनियर पढिसकेकाहरू नै 200 भन्दा बढी छन् र अनि नर्स पढेकाहरू 200 जनाभन्दा बढी छन्। र।
म्याम, कार्यक्रमका सभापति Anju ma'am, principal Singhabahadur sir, Shiv sir, Bhaktapur नगरपालिका 6 नम्बर वडाका जनप्रतिनिधि तथा भक्तपुर नगरपालिकाका कार्यपालिका सदस्य रोशनमाया सुवाल दिदी, उपस्थित अभिभावक महानुभावहरू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूमा म 6 नम्बर वडा कार्यालयको तर्फबाट र भक्तपुर नगरपालिकाको तर्फबाट अभिवादन र साथसाथै एसई उत्तीर्ण गर्नुभएकोमा म नगरपालिकाको तर्फबाट र वडा कार्यालयको तर्फबाट बधाई दिन चाहन्छु। र साथसाथै मलाई यहाँ चिफ गेस्ट प्रमुख अतिथि बनाएर बोल्ने मौका दिनुभएकोमा हाम्रो स्कुल प्रशासनलाई, विशेष गरी अन्जु म्याम र सिंह सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो धेरै कुराहरू यहाँ गइसकेको छ, भइसकेको छ छलफल, म थोरै मात्र कुरा राख्छु। चर्चा धेरै भइसकेको कारणले गर्दाखेरि विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म स्पेसली के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि अघि सिंह सरले पनि भन्नुभयो, यो एसई भनेको अहिले तपाईँहरूको लागि त ठुलो होला, तर यो सुरुवात मात्र हो। अब हाम्रो यहाँ शिक्षक मित्रहरू पनि हुनुहुन्छ, धेरै लामो 27 वर्षदेखि पढाउने सरहरू हुनुहुन्छ, उहाँसँगै मैले बासुमा पनि सँगै पढाएको होइन सर? म पनि शिक्षकै हुँ, मैले पनि धेरै स्कुलहरूमा पढाएँ, कलेजमा पनि पढाएँ र नर्सरीदेखि पढाएँ। नर्सरीदेखि मैले कलेजसम्म पढाएँ। मेरो विषय चाहिँ सोसियल हो, अनि इकोनोमिक्स, राजनीति शास्त्र पनि पढाएँ, इतिहास पनि पढाएँ। सोसियलको टिचर हो म पनि। र यसो समीक्षा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले पहिला पनि धेरै मञ्चहरूमा बोलेँ, एसई सुरुवात मात्र भएको कारणले गर्दाखेरि यसपछिका धोकाहरू धेरै छन्। अब कसैले साइन्स पढायो भयो या कसैले म्यानेजमेन्ट पढायो होला या ल पढेको होला, आफ्नो ठाउँमा होला, तर आफ्नो इन्ट्रेस्ट अनुसार जुन विषय पढे पनि त्यसमा चाहिँ कमसेकम स्पेसलाइज गर्नुहोस्, कमसेकम मास्टर, ब्याचलर त पुग्दै पुग्दैन। अघि रोशन दिदीले भन्नुभयो एक घर एक स्नातक, 56 सालमा भन्नुभएको हाम्रो नारायण मान बिजुक्छेजीले भन्नुभएको, अब एक घर एक स्नातक पनि पुगेन, एक घर एकजना पिएचडी चाहियो। हाम्रो रोशन दिदीकै घरमा दुई तिनजना पिएचडी छ होइन, तिनजना छ ल, हाम्रो रोशन दिदीकै घरमा तिनजना पिएचडी छ, त्यसैले पुग्दैन। कसै कसैको घरमा चारजना नै पिएचडी होल्डर छ। हाम्रो भक्तपुर नगरमा चारजना परिवार छ, चारजनै पिएचडी। त्यसै कारणले स्नातक पुग्दैन। अब कमसेकम मास्टर पढ्नु पर्यो। तपाईँले जुन विषय पढ्नु भएको छ नि, तपाईँले पढेको विषयमा डिपली पढ्नु पर्यो र कमसेकम मास्टर नभए एमफिल नभए पिएचडीसम्म गर्नुपर्छ। अझ पिएचडी पछि पनि कोर्स रहेछ, डिलिट भन्दो रहेछ, मैले अस्ति पनि भने, 5 देखि 10 वर्षको कोर्स रहेछ त्यो। पिएचडी सकेपछि पनि गर्न सकिँदो रहेछ। म पनि गरौँ कि मैले भनेर सर्च गरेँ, त्यो कोर्स रहेछ। भनेपछि पढाइ त निरन्तर चल्दो रहेछ। त्यसै कारणले गर्दाखेरि अब सोच्नुहोस्, एससी भनेको जम्मा क्लास 10 हो नि होइन, क्लास 10 हो। पिएचडी भनेको 21 क्लास हो। मैले गरेको पिएचडी चाहिँ मैले टियुबाट पिएचडी गरेको 21 क्लास पास गरेँ हो।
अब तपाईँ डिलिट गर्नुहुन्छ भने 10 वर्षको कोर्स हो, घटीमा 5 वर्ष, पिएचडी चाहिँ घटीमा 3 वर्ष हो, अनि 7 वर्षको कोर्स मैले 5 वर्षमा कम्प्लिट गरेको हो। अब तपाईँ डिलिट गर्ने हो भने त्यसमा न्यूनतम 5 वर्ष मात्र जोइन गर्दाखेरि पनि 25-26 वर्ष पुग्छ। भनेपछि अब तपाईँहरू कहाँ हुनुहुन्छ त्यो आफै हेर्नुहोस्। त्यसैले एससी पुग्दैन। अब तपाईँहरूको ग्रेट एचिभमेन्ट त हो, ठुलो उपलब्धि हो म मान्छु। ए प्लस पनि गर्नुभयो होला, ए गर्नुभयो होला, अब यतिले पुग्दैन। तपाईँ मनमा राख्नुहोस्, हाम्रो हरिराम सरले वडा अध्यक्षले बोलेको भनेर मनमा राख्नु होला। आजैबाट म जे पढे पनि, जुन विषय पढे पनि, म जुन विषय पढिरहेको छु त्यसमा कमसेकम मास्टरसम्म पढ्छु भन्ने सोच चाहिँ राख्नुहोस्, त्यति पढिदिनुहोस्। र तपाईँले पढिदिनु भयो भने यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, म पनि अभिभावक हो, मेरो पनि छोरा छ। छोराछोरीले राम्रोसँग पढिदियो भने आमा बाउलाई आनन्द आउँछ, हाम्रो गुरुवर्गलाई पनि आनन्द आउँछ। सरले भन्नुभयो भने जहाँ गए पनि विद्यार्थी भेट्छ। मैले पनि 10-12 वर्ष पढाएँ, जहाँ गए पनि विद्यार्थी भेट्छ, एकदम मजा आउँदो रहेछ। आफ्नै विद्यार्थी पनि डक्टर भइसक्दो रहेछ। मैले अस्ति एकजना बहिनीलाई भने, सर म त डक्टर भएँ नि भने, म पनि डक्टरै हो भने। उहाँ चाहिँ मेडिकल डक्टर रहेछ, हाम्रो शिला बहिनी भेट भयो, सर म त डक्टर भएँ नि भनेर। उहाँको त फोटै राखेर हामीले प्रभातमा राखेको छु, मैले पनि प्रभातमा पढाउनु भएकोले। अनि मैले पनि भने मैले पनि डक्टर गरेँ भनेर। कमसेकम कस्तो गर्व नि होइन, मैले एमबिबिएस गरेँ भन्नुभयो, मजाले कस्तो भन्नुभयो, मलाई पनि खुसी लाग्यो। मैले पनि त्यही बहिनीलाई पढाएको, 9 10मा पढाएको, 8मा पढाएको सोसल सब्जेक्ट, हामीलाई पनि गर्व हुँदो रहेछ कि जहाँ गए पनि विद्यार्थीलाई हामी बिर्सन्छौँ, विद्यार्थीले हामीलाई चिनिरहेको हुँदो रहेछ। अनि सरले यति ब्याचमा पढाउनु भएको मलाई गाली गर्नुभएको थियो भन्दो रहेछ कि सम्झिने गरी। अब त्यो त हामीलाई त याद हुँदैन होइन, तर विद्यार्थीहरूलाई याद हुँदो रहेछ। कुनै घटनामा, कुनै प्रसङ्गमा, कुनै विषयमा गाली गरे होला या पिटे पनि होला, तर अब त्यसले लाइफमा सकारात्मक सोच दिने या सकारात्मक बाटो देखाउने होला मलाई जहाँसम्म लाग्छ, अनावश्यक त गर्दैन। भाइ बहिनीहरूले के मनमा राख्नु होला भन्दाखेरि अब हाम्रो विद्यालय प्रशासन म्याम यहीँ हुनुहुन्छ, सर यहीँ हुनुहुन्छ, तपाईँहरूलाई गाइडलाइन गर्ने। अब हाम्रो पालामा त यस्तो गाइडलाइन, यस्तो बिदाई कार्यक्रम त एसएलसी पास गरेको 6-7 वर्षपछि भयो जस्तो छ। मैले एसएलसी पास गरेको 6-7 वर्षपछि भएको। के विषय पढ्नुपर्छ भन्ने पनि राम्रोसँग प्यारेन्टबाट पनि जानकारी भएन। अनि त्यसपछि अब विद्यालय प्रशासनमा पनि धेरै विद्यार्थी थियो। म बासोमा पढ्दाखेरि अस्ति मैले सोधेको कति 1400-1500 विद्यार्थी थियो अरे, पछि त 2000सम्म पनि पुग्यो। अब त्यो 2000 विद्यार्थीलाई हाम्रो बालमुकुन्द सरले गाइडलाइन्स गर्न गाह्रो हुन्छ होइन। एसएलसी दिने नै 50-60 जना थियो त्यो बेलामा। त्यसै कारणले जुन वातावरण हामीले पाउनु पर्ने थियो त्यो पाएनौँ। अब यो हाम्रो सिंह सरले त अघि बोलिसक्नुभयो, म्यामले त बोल्नु नै हुनेछ। तपाईँहरूलाई कुनै पनि विषयमा उहाँहरूले सजेसन दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसै
केवल एउटा शैक्षिक सतह मात्र हो, अझ धेरै सिकाइ, अवसर, सङ्घर्ष र सफलता अघि छ। अब भने म अर्को कार्यक्रमको चरण प्रस्तुत गर्न चाहन्छु। आज जसको लागि यो कार्यक्रम आयोजना भएको छ उहाँहरूलाई हामी एउटा सानो मायाको चिन्ह प्रस्तुत प्रदान गर्न गइरहेका छौँ। Token of appreciation. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना अभिभावक सहित रोल नम्बर अनुसार मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह अथवा टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनका लागि र यो टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनु हुनका लागि म गोल्डन गेट इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया टिकाको लागि मिसेस अन्जु जोशीज्यू, खादाको लागि मिस्टर सिंह लामाज्यू र टोकन अफ एप्रिसिएसनको लागि डाक्टर हरिराम सुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Okay, get ready. Ramita Karki. Ramita Karki. Ramita Karki.
Please come forward with parents. अभिभावकहरू पनि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अभिभावकज्यूहरू पनि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आयुष तामाङ आफ्नो अभिभावक सहित कृपया मञ्चमा उपस्थित भइदिनुहोला। आयुष तामाङ, आयशा बल्समानी, आयशा बल्समानी,
आइसा बंसमानी।
Diya Giri, Diya Giri, please come forward with your parents. अभिभावक पनि उपस्थित भइदिनुहोला। Principal, CEO, guest and respected teachers. कृपया फोटो सेसनको लागि। Now, to honor our respected guest for their valuable presence, we present the token of love from our school. I kindly request respected founder of our school, Mrs. Anju Joshi, and respected principal, Mr. Singha Lama, to present the token of love. I kindly request respected chief guest To grab the tokens of love. Maya Suwal to grab the token of love from our founder and respected principal.
सामूहिक रूपमा खुसियाली मनाउने आजको यस कार्यक्रम, जसलाई हामीले नाम दिएका छौँ SEE Felicitations and Farewell Program भनेर नाम दिएका छौँ। र यस कार्यक्रममा सभापतित्व ग्रहण गरिराख्नुभएका आज स्कुलका फाउन्डर अन्जु म्याम, आजका प्रमुख अतिथि राम सर, प्रिन्सिपल सर र अनि विशेष अतिथि यो महिला जनप्रतिनिधि तथा कार्यपालिका सदस्य रोशन मैया म्याम, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, अभिभावकज्यूहरू, सबैमा सर्वप्रथम म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आजको विशेष दिनमा हामीले अघि भने जस्तै एसईई एक्जाम 2081 को एसईई एक्जाम कम्प्लिट गरिसकेपछि खुसी त हामी सबैजना थियौँ नै। त्यसमध्ये पनि अब आज चाहिँ हामी सामूहिक रूपमा यहाँ जमघट भएर विशेष कार्यक्रमसहित यो खुसियाली मनाउँदैछौँ। र यस कार्यक्रममा आउनुभएका, पाल्नुभएका, समय दिनुभएका सम्पूर्णलाई विशेष गरिकन विशेष आजको मुख्य अतिथि, प्रमुख अतिथि राम सर, विशेष अतिथि हाम्रो रोशन मैया म्याम, अमूल्य समय लिएर आउनुभएका अभिभावक वर्ग, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सबैमा म विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथमा आजको लागि यो कार्यक्रम गर्नको लागि, यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामीलाई स्थान उपलब्ध गरिदिनु भएकोमा र एकछिनपछि हामी यहाँ कार्यक्रम सिद्धिने बित्तिकै उता हामी खानामा पनि लाग्छौँ। खानाको व्यवस्थापन गरिएको छ। त्यो खानाको व्यवस्थापनको लागि पनि होटल मुगलानका परिवारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई विशेष रूपमा धेरै धेरै बधाई छ, किनकि यसपालि पनि हामीले हाम्रो विद्यालयबाट एसईमा सम्मिलित हुनुभएका हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सहज रूपमा एसईलाई पार गर्नुभएको छ। त्यसकारण पनि विशेष बधाई र त्यस कारणले आज हामी उहाँहरूको सम्मानमा यो बधाई कार्यक्रम आयोजना गरिरहेको भयो। र स्कुलको कक्षा 10 सम्मको अध्ययनलाई पुरा गरेर विद्यालयबाट अब अर्को विद्यालयमा स्थानान्तरण भइसक्नु भएको छ अहिले त, र त्यसको लागि विदाई कार्यक्रम मात्रै भयो यो। र त यो विदाई भने स्थायी ऊ विदाई होइन, हाम्रो आत्मीय रूपमा त उही रहनेछ, मात्र अब भौतिक रूपमा अब हाम्रो विद्यालयमा आउनु पर्दैन, अन्य काम बाहेक यो पढाइको सिलसिलामा भन्ने मात्र अर्थमा यो विदाई कार्यक्रमलाई लिनुहोला भाइ बहिनीहरूले। यसको अर्थ स्कुलमा आउने नआउने भन्ने अर्थ भएन, अलवेज welcome. र तर आजको कार्यक्रममा हाम्रो म्यामले चाहिँ अलिकति यो डेटा दिन बिर्सिनु भएको जस्तो लागेकोले म अलि दिन चाहन्छु।
म यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक कृतज्ञताका साथ धन्यवाद ज्ञापन सहित यो कार्यक्रमलाई आफ्नो सारगर्भित मन्तव्यका साथ अन्त्य गरिदिनु हुन यस कार्यक्रमका आदरणीय सभापति मिसेस अन्जु जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। हाम्रो यो अवसर जस्तो लाग्छ सबैले पनि हामीलाई ठुलै अवसर हो। यो ठुलो अवसरलाई सबैले आफ्नो मान्यता दिई आफ्नो समय दिई आउनुभयो, एकदमै खुसी लागेको छ। त्यसैले आजको बधाई तथा बिदाई कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि वडा अध्यक्ष हरिराम सुवालज्यू, विद्यालय व्यवस्थापन समितिका महिला सदस्य रोशनी मैया सुवालज्यू, प्रिन्सिपल सर, सिओ सर, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यू र एसईई 2081 का सफल विद्यार्थी भाइ बहिनीहरूलाई मेरो न्यानो न्यानो अभिवादन। आज चालै पाएन, सरले भन्नुभएर मलाई थाहा भयो हाम्रो स्कुल चाहिँ 39 वर्षमा लागेको छ। यो त अब धेरै अब वृद्ध अवस्थामै पुग्न लाग्यो। त्यसमा पनि अहिलेसम्म अभिभावकज्यूहरूले हामीलाई धेरै धेरै साथ दिनुभएछ र सबै शिक्षकहरूले पनि सबै साथ दिनुभएछ। त्यही भएर हामी अगाडि नै बढिरहेछौँ, पछाडि हट्नु पर्नु परेको छैन। एक्लैले चलाउने स्कुल पनि हुँदैन, हामी सबै एउटा टिमवर्क भएर स्कुल चलाउँदैछौँ। यसमा मलाई अहिले आज चाहिँ अब याद त छ, तर अहिले चाहिँ एउटा रिमाइन्ड भएको जस्तो भएर एकदमै खुसी लागेको छ है। त्यसैले अब सधैँले साथ दिनुहुन्छ भनेर सोची त राखेको छु। तैपनि सर्वप्रथम विद्यालयको गौरवशाली इतिहास रच्ने 2081 सालका एसईका विद्यार्थीहरूलाई धेरै धेरै हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। आगामी दिन तथा उच्च शिक्षा अध्ययनमा पनि ठुलो मेहनत र अनुशासित र संस्कृति भई राम्रो राम्रो पढी ठुलो ठुलो नाम कमाओस्, देशको सेवा गर्नु, समाजमा के कस्तो कुरा भनेर बुझ्दै जाँदै हामीले हाम्रो देशलाई, समाज संसारलाई नै हामी राम्रोभन्दा राम्रो गर्ने सोच लिन सकौँ र पाइला पाइलामा सफलता सफलता मिल्न जाओस्। हाम्रो विद्यार्थीले पाएको यस्तो उत्कृष्टताले गर्दाखेरि हामी एकदमै खुसी छौँ र आगामी दिनहरूमा पनि हाम्रो विद्यार्थीहरूले पाइला पाइलामा सफलतै सफलता मिल्न जाओस्, अगाडि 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 बढ्दै जाओस् र हामीले हाम्रो विद्यार्थीहरू उच्च ओहदामा पुगोस्, त्यही नै शुभकामना छ। यस अवसरमा हाम्रा अभिभावकज्यूहरूले पनि हामीलाई विश्वास गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो विद्या र सबै सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूले पनि हाम्रो विद्यालयको प्रगति र विकासको लागि अनवरत प्रयासका साथ लागि पर्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।